दर्शकवृन्द, मेरो घरमा जोसुकै पाहुना आओस्, म कहिल्यै पनि कोक, फेन्टा, स्प्राइट दिने चलन छैन। म दिन्छु त कागती निचोरेर हाल्छु, टक्कसँगले दही हाल्छु, त्यसपछि चिसो पानी हालेर मजाले फिटेर ग्लासमा टक्क हालेर दिन्छु। आहा, कस्तो मिठो हुन्छ त्यो, खानुको स्वादै अर्कै हुन्छ। उहाँ दिदीले यस्तो मजाले प्र्याक्टिकल सहित देखाउनु भएको छ, एकैछिन हेर्नुहोस् त, काम लाग्छ।
नमस्कार साथीहरू, मेरो घरमा चाहिँ जोसुकै पाहुना आए पनि नि त्यो कोक फेन्टा दिने चाहिँ मेरो चलन छैन है। टक्कसँगले कागती निचर्ने हो यसरी, हेर्नुहोस्। त्यसपछि दही लगाउने,
दही हाल्नु,
फिटेर यो पनि अनि लगाउने चिसो पानी, जोसुकै पाहुनालाई पनि चल्छ हेर्नुहोस् है। अब लस्सी खाने आउनुभयो भने अब त्यही अनुसार फलफुलको बनाउनु पर्यो। अब यो चाहिँ अब सादा पानीको साटो मैले दिन आँटेको ज्वाइँहरू
यसरी फिटेर दिएपछि कति मजा आउँछ।
मेरो घरमा चाहिँ कोक फेन्टा नबुझ्दा मैले जति दिएँ खाएँ है। अब बुझिसकेपछि चाहिँ म त्यो कोक फेन्टा चाहिँ ल्याउँदिनँ। हेर्नुहोस्, यसरी खाँदा धेरै फाइदा पनि, मिठो पनि, राम्रो पनि। हेर्नुहोस् है, हजुरहरू पनि यस्तै गरेर खानुहोस् है। कोक फेन्टा खाएर राम्रो छैन है, एकदमै हानिकारक हो त्यो चाहिँ। आजैबाट छोड्नुहोस्। मैले चाहिँ एक वर्षभन्दा अगाडि नै छोडिसकेको। हस्।
पक्कै पनि दर्शकवृन्द, जनहितमा जारी यो भिडियोलाई एक सेयर जरुर गर्नुहोला। धन्यवाद।